सबैलाई म झाङजिनको नमस्कार। आजभोलि धेरैजसो मानिसहरूमा विश्वास छ र परमेश्वर हुनुहुन्छ भन्ने मान्दछन्। उनीहरू आफ्नो हृदयमा भएको परमेश्वरमा विश्वास गर्छन्। त्यसैले समय बित्दै जाँदा विभिन्न ठाउँका मानिसहरूले फरक फरक ईश्वरमा विश्वास गर्छन्, सयौं वा हजारौं ईश्वरहरूमा। के यति धेरै ईश्वर हुन सक्छन्? हुन सक्दैनन्। त्यसो भए कतिवटा ईश्वर छन् र साँचो परमेश्वर को हुनुहुन्छ? कुनै पनि चर्चित वा महान व्यक्तिले यसको स्पष्ट उत्तर दिन सक्दैन, किनभने मानवले परमेश्वरलाई देख्न वा प्रत्यक्ष सम्पर्क गर्न सक्दैन। सबैको आयु छोटो हुन्छ, तिनीहरूको अनुभव र हेराई अत्यन्तै सीमित हुन्छ। त्यसैले परमेश्वरको बारेमा कसले स्पष्ट गवाही दिन सक्छ? स्पष्ट गवाही दिन सक्ने थोरै छन्। हामीलाई थाहा छ, बाइबल परमेश्वरको गवाही दिने उत्कृष्ट र आधिकारिक पुस्तक हो। यसमा सबै थोकको सृष्टि परमेश्वरले गर्नुभएको भन्ने गवाही छ र मानिसको सृष्टि गरेदेखि तिनीहरूको जीवनलाई अगुवाई गर्ने कार्यलाई उहाँले रोक्नुभएको छैन। उहाँले मानिसको लागि व्यवस्था र आज्ञाहरू जारी गर्नुभयो र यसले देहधारी परमेश्वर प्रभु येशू मानवलाई छुटकारा दिन आउनुभयो भन्ने गवाही दिन्छ। यसले मानवलाई पूर्ण मुक्ति दिन र सुन्दर गन्तव्यमा लैजानको लागि आखिरी दिनहरूमा परमेश्वर न्यायको काम गर्न फर्किनुहुन्छ भन्ने अगमवाणी गर्छ। त्यसकारण के कुरा स्पष्ट छ भने बाइबलले गवाही दिने परमेश्वर सृष्टिकर्ता एकमात्र साँचो परमेश्वर हुनुहुन्छ। यो साबित सत्य हो। कतिले सोध्छन्, बाइबलले गवाही दिने यो परमेश्वर वास्तवमा को हुनुहुन्छ? उहाँको नाम के हो? उहाँलाई हामीले के भनेर बोलाउने? उहाँलाई यहोवा भनिन्थ्यो। पछि देहमा हुँदा उहाँलाई प्रभु येशू भनियो। अनि प्रकाशको पुस्तकले आखिरी दिनहरूमा सर्वशक्तिमान अर्थात् सर्वशक्तिमान परमेश्वर आउनुहुने भविष्यवाणी गरेको छ। स्वर्ग, पृथ्वी, यावत थोक र मानव सृष्टि गर्ने परमेश्वर उहाँ नै हुनुहुन्छ। उहाँ एकमात्र साँचो परमेश्वर हुनुहुन्छ जसले सधैँ मानवलाई अगुवाई र मुक्ति दिइरहनु भएको छ। उहाँ अनन्त हुनुहुन्छ, सबै थोकमाथि सार्वभौम हुनुहुन्छ र सबैमाथि शासन गर्नुहुन्छ। यस सृष्टिकर्ता एकमात्र साँचो परमेश्वर हुनुहुन्छ। उहाँ बाहेक अरू कुनै पनि ईश्वर झुटो ईश्वर हो। शैतान झुटो ईश्वर हो र यसलाई पछ्याएर आउने पतित स्वर्गदूतहरूले मानिसहरूलाई कुनै पनि अपवाद बिना नै ईश्वर भएको छल र बहाना गरिरहेका छन्। जस्तै बुद्ध, गुआनिन र दोआबादका सम्राट जेट सबै झुटा ईश्वरहरू हुन्। विगतका सम्राटहरूले घोषणा गरेका यस्ता अरू धेरै झुटा ईश्वर छन्। अरू धर्मका ईश्वरहरूको बारेमा कुरा गर्न आवश्यक नै छैन। किन हामी तिनीहरू झुटा ईश्वर हुन् भन्छौँ? किनकि तिनीहरूले स्वर्ग र पृथ्वीमा भएको कुनै पनि कुरा वा मानवको सृष्टि गरेनन्। यो नै सबैभन्दा स्पष्ट प्रमाण हो। सबै थोक सृष्टि गर्न र सबैमाथि शासन गर्न नसक्नेहरू झुटा ईश्वर हुन्। के झुटो ईश्वरले सबै मैले सृष्टि गरेको हुँ भनेर दावी गर्न सक्छन्? गर्दैन। मानिसहरूले आँट गर्छन् कि गर्दैनन्? गर्नै सक्दैन। के यसले मानव जातिलाई शैतानबाट मुक्त गर्न सक्छु भनेर दावी गर्ने आँट गर्छ? अवश्य नै गर्दैन। विपत्तिहरू आउँदा तपाईले झुटो ईश्वरलाई बिन्ती गर्नुभयो भने के यो देखा पर्नेछ? यो त देखा नपरी लुक्नेछ, होइन र? त्यसकारण झुटा ईश्वरहरूले मानवलाई मुक्ति दिँदैनन् र तिनीहरूमा विश्वास गर्नु व्यर्थ हो भन्ने हामी देख्न सक्छौँ। तिनीहरूमा विश्वास गर्नु आत्महत्या गर्नुहुनेछ र यसले विपत्तिमा मात्रै डुबाउन सक्छ। यही कारणले सबै थोक सृष्टि गर्नुहुने साँचो परमेश्वर को हुनुहुन्छ भन्ने कुराको महत्त्वलाई जति व्याख्या गरे पनि पुग्दैन। ल हामी उत्पत्ति 1:1 के भनिएको छ हेरौँ। प्रारम्भमा परमेश्वरले स्वर्ग र पृथ्वी सिर्जनुभयो। यो बाइबलको पहिलो पद हो। यो अत्यन्तै अख्तियारपूर्ण र अर्थपूर्ण छ। यसले परमेश्वरले मानव जाति लगायत स्वर्ग, पृथ्वी र अरू सबै सृष्टि गर्नुभएको रहस्य बताउँछ। उत्पत्तिको पुस्तकमा परमेश्वरले आफ्ना वचनहरूद्वारा ज्योति, वायु, पशुप्राणी आदि र आफ्नै हातले मानिसको सृष्टि गर्नुभएको विवरण छ। परमेश्वरले सबै थोक सृष्टि गर्ने र भरणपोषण गर्ने गर्नुहुन्छ। उहाँले हामी बाँच्नको लागि चाहिने सबै थोक दिनुहुन्छ। मानव र अन्य सबै जीवित कुरा परमेश्वरले तय गर्नुभएको नियममा जिउँछन्। यो सृष्टिकर्ताको अद्वितीय शक्ति र अख्तियार हो र मानव, स्वर्गदूत वा शैतानका दुष्ट आत्माहरूले कहिल्यै प्राप्त गर्न नसक्ने कुरा हो। हामी निश्चितताको साथ भन्न सक्छौँ कि सबै थोक र मानवको सृष्टि गर्न सक्ने सृष्टिकर्ता एकमात्र साँचो परमेश्वर हुनुहुन्छ। परमेश्वरले सबै थोक सृष्टि गर्नुभयो, मानवको सृष्टि गर्नुभयो र उहाँले सबैमाथि शासन गर्नुहुन्छ। यसबीच उहाँले सबै मानवलाई अगुवाई र मुक्ति दिइरहनु भएको छ। बाइबलले के भन्छ हामी हेरौँ। सुरुमा परमेश्वरले मानवको सृष्टि गर्नुभयो र आदम र हवा शैतानको प्रलोभनमा परेपछि मानिस पापमा जिउन थाले। आदम र हवाका सन्तानहरू पृथ्वीमा वृद्धि हुँदै गए, तर तिनीहरूलाई जिउन अनि साँचो परमेश्वरको आराधना गर्न आउँदैनथ्यो। व्यवस्थापन योजनाको आधारमा परमेश्वरले व्यवस्थाको युगको आफ्नो काम सुरु गर्नुभयो। मानिसको लागि व्यवस्था र आज्ञाहरू जारी गर्नुभयो। मानिसलाई पाप के हो, तिनीहरूले के गर्नुहुन्छ र के गर्नु हुँदैन भन्ने सिकाउनुभयो। यसरी तिनीहरूले कसरी जिउने र यहोवा परमेश्वरलाई कसरी आराधना गर्ने कुरा जाने। यसरी परमेश्वरले मानवलाई जीवनको सही मार्गमा डोर्याउनुभयो। व्यवस्थाको युगको अन्त्यतिर मानवलाई शैतानले यति भ्रष्ट बनाएको थियो कि तिनीहरूले व्यवस्थालाई पालन नगरी झनै बढी पाप गरिरहेका थिए। पर्याप्त रूपमा पाप बलि पनि थिएन। यदि जारी रहेको भए मानव जातिलाई दोषी ठहर्याएर मृत्युदण्ड दिइने थियो। मानवलाई मुक्ति दिन परमेश्वर प्रभु येशूको रूपमा देहधारी हुनुभयो। मानिसको पाप लिँदै पाप बलिको रूपमा उहाँ आफै मानवताको खातिर क्रुसमा टाँगिनु भएको थियो। त्यसपछि कसैले पनि आफ्नो पापको लागि पाप बलि चढाउनु परेन। प्रभु येशूलाई विश्वास गरेमा र पाप स्वीकार गरी पश्चाताप गरेमा तिनीहरूको पाप क्षमा हुन्थ्यो र परमेश्वरको अघि आएर उहाँले अनुग्रहमा दिनुहुने सबै प्राप्त गर्न सक्थे। प्रभु येशूको पाप बलि बिना सबै दोषीलाई व्यवस्था अन्तर्गत दोषी ठहर्याई मृत्युदण्ड दिइने थियो र कुनै पनि हालतमा आज यहाँ हामी हुने थिएनौँ। त्यसैले प्रभु येशू नै उद्धारकर्ता र एकमात्र साँचो परमेश्वरको अवतार हुनुहुन्छ भन्ने हामीलाई थाहा छ। पवित्र आत्मा यहोवा परमेश्वरको आत्मा हुनुहुन्छ। उहाँ देहमा देखा पर्नुभएका यहोवा परमेश्वर हुनुहुन्छ। अझै सरल ढङ्गमा भन्दा यहोवा परमेश्वर संसारमा मानवलाई उद्धार गर्न मानिसको रूपमा आउनुभयो र उहाँ नै एकमात्र साँचो परमेश्वर हुनुहुन्छ। अनुग्रहको युगमा प्रभु येशूले छुटकाराको काम गर्नुभयो र प्रभुमा विश्वास गर्ने सबैको पाप क्षमा भयो। आफ्नो पाप क्षमाबाट शान्ति र आनन्द प्राप्त गरे पनि, परमेश्वरले मानिसलाई दिने सबै अनुग्रह लिए पनि मानव जातिले कहिले पाप गर्न छोडेन। मानिसहरू पाप गर्ने, स्वीकार गर्ने र फेरि पाप गर्ने चक्रमा जिउँछन्। तिनीहरूले पवित्रता प्राप्त गर्न वा परमेश्वरको राज्यमा प्रवेश गर्न योग्य बनेका छैनन्। प्रभु येशूले मानिसलाई पूर्ण रूपमा मुक्ति दिन र तिनीहरूलाई शुद्ध पार्न आफ्नो राज्यमा लैजान आखिरी दिनहरूमा फेरि आउनेछु भनी प्रतिज्ञा गर्नुभएको छ। प्रतिज्ञा गर्नुभए जस्तै परमेश्वर अहिले पृथ्वीमा देह बनी आउनुभएको छ। उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, जसले सत्यता व्यक्त गर्दै आखिरी दिनहरूको न्यायको काम गरिरहनु भएको छ। सर्वशक्तिमान परमेश्वरले करोडौं वचनहरू व्यक्त गर्नुभएको छ, जसमा उहाँले 6000 वर्षे व्यवस्थापन योजनाका रहस्यहरू प्रकट गर्नुभएको छ र मानिसको पापको जड र परमेश्वर विरोधको बारेमा शैतानले मानिसलाई कसरी भ्रष्ट तुल्याउँछ, परमेश्वरले कसरी मानिसलाई मुक्ति दिन चरणबद्ध रूपमा काम गर्नुहुन्छ, शुद्ध पारिन र उहाँको राज्यमा प्रवेश गर्न विश्वासको अभ्यास कसरी गर्ने, परमेश्वरप्रतिको समर्पणता र प्रेम कसरी पाउने, साथै हरेक व्यक्तिको परिणाम र अन्तिम गन्तव्य जस्ता कुराको बारेमा बताउनुहुन्छ। सर्वशक्तिमान परमेश्वरले बोल्नुभएका सत्यताहरू सर्वसम्पन्न छन् र कुनै कुराको कमी छैन। सर्वशक्तिमान परमेश्वरले व्यक्त गर्नुभएको सत्यताहरूलाई निहालेर हेर्दा उहाँ नै फर्कनुभएका प्रभु येशू हुनुहुन्छ भन्ने पुष्टि हुन्छ, किनकि प्रभुले भविष्यवाणी गर्नुभएको छ। जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुन्छ, उहाँले तिमीहरूलाई सारा सत्यतामा अगुवाई गर्नुहुनेछ। के सर्वशक्तिमान परमेश्वरले प्रकट गर्नुभएको धेरै सत्यताहरू प्रभु येशूको अगमवाणीको पूर्णता होइन र? यसले उहाँ देहमा फर्कनुभएको प्रभु येशूको आत्मा हुनुभएको प्रमाणित गर्छ। त्यसकारण सर्वशक्तिमान परमेश्वर र प्रभु येशू एउटै आत्मा हुनुहुन्छ र मानवलाई पूर्ण मुक्ति दिन आउनुभएको सर्वशक्तिमान परमेश्वर मुक्तिदाता हुनुहुन्छ। परमेश्वर स्वयंले मात्र सत्यता व्यक्त गर्न सक्नुहुन्छ। परमेश्वर बाहेक कुनै मानिसले यसो गर्न सक्दैन। सम्पूर्ण मानव जातिको इतिहासमा कसैले पनि सत्यताहरू व्यक्त गर्न सकेको छैन। सबै चर्चित र महान व्यक्तित्वहरूका भनाइहरू र दुष्ट आत्माहरूले ईश्वरको अभिनय गरी भनेका सबै कुराहरू भ्रम र बहकाउने झुट हुन्, जसमा केही सत्यता छैन। परमेश्वर आफैले मात्र सत्यता व्यक्त गर्न र मानिसलाई मुक्ति दिन सक्नुहुन्छ, यसमा कुनै शङ्का छैन। परमेश्वरले स्वर्ग, पृथ्वी सबैको साथै मानवको पनि सृष्टि गर्नुभयो। यो पुरै समय उहाँले मानव जातिलाई अगुवाई गर्न र मुक्ति दिनको लागि काम गर्दै आउनुभएको छ। यो साँचो हो। सबै थोक सृष्टि गर्न र मानव जातिको भाग्यमाथि शासन गर्न सक्नुहुने सृष्टिकर्ता एकमात्र साँचो परमेश्वर हुनुहुन्छ। परमेश्वरले मानवको सृष्टि गर्नुभएको हो र परमेश्वरले मात्रै मानिसको भाग्य र वृद्धि विकासको चासो राख्नुहुन्छ। संसार सृष्टि गरिसकेपछि परमेश्वरले हामीलाई गोठालो गर्दै र हामीलाई चाहिने सबै कुरा प्रशस्त रूपमा जुटाउँदै मानव जातिमा नै ध्यान केन्द्रित गर्दै आउनुभएको छ। हामीलाई सृष्टि गरिसकेपछि उहाँले हामीलाई बेवास्ता गर्नु भएन। जब मानव जाति आधिकारिक रूपमा पृथ्वीमा जिउन थाल्यो, परमेश्वरले व्यवस्थाको युगको आफ्नो काम सुरु गर्नुभयो र पृथ्वीमा मानिसको जीवन अगुवाई गर्न आज्ञाहरू जारी गर्नुभयो। जब मानिस व्यवस्था पालन नगरी शैतानद्वारा भ्रष्ट बन्यो, व्यवस्था अन्तर्गत सबैले दण्डाज्ञा सामना गरिरहेका थिए। त्यसैले परमेश्वर प्रभु येशूको रूपमा देहधारी हुनुभयो र मानव जातिको पाप क्षमा गर्न छुटकाराको काम पूरा गर्नुभयो र तिनीहरूलाई परमेश्वरको अनुग्रहको आनन्द लिने मौका दिनुभयो। त्यो युगको अन्त्य भएपछि परमेश्वर फेरि पनि मानव जातिलाई पापबाट र शैतानका शक्तिहरूबाट मुक्ति दिन, मानव जातिलाई सुन्दर गन्तव्यमा लैजानको लागि आखिरी दिनहरूको न्यायको काम गर्न यसपटक सर्वशक्तिमान परमेश्वरको रूपमा देहधारी हुनुभयो। परमेश्वरको हरेक युगको कामको नाम फरक हुने र उहाँले फरक काम पूरा गर्नुभएको हुने भए पनि यो सबै काम एउटै परमेश्वरले गर्नुहुन्छ। उहाँको एउटै आत्मा छ र उहाँ एकमात्र साँचो परमेश्वर हुनुहुन्छ। यो निर्विवाद कुरा हो। यो सर्वशक्तिमान परमेश्वरले भन्नुभएको वचन जस्तै छ। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, परमेश्वरको सम्पूर्ण व्यवस्थापन योजनाको काम परमेश्वर आफैले व्यक्तिगत रूपमा गर्नुहुन्छ। पहिलो चरण, संसारको सृष्टि परमेश्वर स्वयंले व्यक्तिगत रूपमा गर्नुभएको थियो र यदि त्यस्तो नभएको भए कसैले पनि मानव जातिलाई सृष्टि गर्न सक्ने थिएन। दोस्रो चरण सम्पूर्ण मानव जातिको उद्धार गर्नु थियो र यो पनि परमेश्वर स्वयंले व्यक्तिगत रूपमा आफै गर्नुभयो। तेस्रो चरणको बारेमा केही भनिरहनु पर्दैन। यसमा परमेश्वरका सबै कामहरू समाप्त गर्नका लागि परमेश्वरले काम गर्नु अझ बढी आवश्यक हुन्छ। सम्पूर्ण मानव जातिलाई उद्धार गर्ने, जित्ने, प्राप्त गर्ने र सिद्ध बनाउने काम व्यक्तिगत रूपमा परमेश्वर स्वयंले गर्नुहुन्छ। यदि उहाँले व्यक्तिगत रूपमा यो काम गर्नु भएन भने मानिसद्वारा उहाँको पहिचानको प्रतिनिधित्व हुन सक्दैन, न त मानिसद्वारा उहाँको काम गरिन नै सक्छ। शैतानलाई हराउन, मानव जातिलाई प्राप्त गर्न र पृथ्वीमा मानिसलाई सामान्य जीवन दिनका लागि उहाँले मानिसलाई व्यक्तिगत रूपमा डोर्याउनुहुन्छ र मानिसहरूको माझमा व्यक्तिगत रूपले काम गर्नुहुन्छ। उहाँको सम्पूर्ण व्यवस्थापन योजनाको खातिर र आफ्ना सबै कामका लागि उहाँले यो काम व्यक्तिगत रूपमा गर्नुपर्छ। सुरुदेखि अहिलेसम्म गरिएका कार्यका तीन चरणलाई परमेश्वर स्वयंले अघि बढाउनु भएको थियो र एउटै परमेश्वरले अघि बढाउनु भएको थियो। कार्यका तीन चरणको तथ्य सारा मानव जातिमाथि रहेको परमेश्वरको नेतृत्वको तथ्य, अर्थात् कसैले पनि इन्कार गर्न नसक्ने तथ्य हो। कार्यका तीन चरणको अन्त्यमा सबै थोकलाई प्रकार अनुसार वर्गीकरण गरिनेछ र सबै परमेश्वरको प्रभुत्वमा फर्कनेछन्, किनभने सम्पूर्ण ब्रह्माण्डभरि यही एकमात्र परमेश्वर मात्रै अस्तित्वमा हुनुहुन्छ र अरू कुनै धर्महरू छैनन्। संसारको सृष्टि गर्न नसक्नेले यसलाई अन्त्यमा पुर्याउन पनि सक्ने छैन, जबकि संसार सृष्टि गर्नुहुनेले अवश्य नै यसलाई अन्त्य गर्न सक्नुहुनेछ। त्यसकारण यदि कुनै व्यक्तिले युगलाई अन्त्य गर्न सक्दैन र मानिसलाई उसको मस्तिष्क विकास गर्न मात्रै सहायता गर्न सक्छ भने ऊ अवश्य नै परमेश्वर हुन सक्दैन र अवश्य नै मानव जातिका प्रभु बन्न सक्ने छैन। उसले त्यस्तो महान काम गर्न सक्ने छैन। त्यस्तो कार्य गर्न सक्ने एउटै मात्र हुनुहुन्छ र यो काम गर्न नसक्ने सबै अवश्य नै शत्रुहरू हुन्, परमेश्वर होइनन्। सबै दुष्ट धर्महरू परमेश्वरसँग मेल खाँदैन र तिनीहरू परमेश्वरसँग मेल नखाने हुनाले तिनीहरू परमेश्वरका शत्रुहरू हुन्। सबै काम यही एउटै साँचो परमेश्वरले गर्नुहुन्छ र सारा ब्रह्माण्डमाथि यही एउटै परमेश्वरले हुकुम चलाउनुहुन्छ। उहाँको इस्राएलमा भए पनि, चीनमा भए पनि, त्यो कार्य आत्माले वा देहले गरे पनि सबै परमेश्वर स्वयंले नै गर्नुहुन्छ र अरू कसैले यसलाई गर्न सक्दैन।
उहाँ स्पष्ट रूपमा सारा मानव जातिका परमेश्वर हुनुभएकोले नै उहाँले कुनै पनि शर्तहरूद्वारा नबाँधिकन स्वतन्त्र रूपमा काम गर्नुहुन्छ। यो सबै दर्शनहरूमा सबैभन्दा महान हो। परमेश्वरका वचनहरू हामी देख्न सक्छौँ। परमेश्वर एउटै हुनुहुन्छ, सृष्टिकर्ता पनि एउटै हुनुहुन्छ। परमेश्वर स्वयंले मात्र सबै सृष्टि गर्न, मानिसको नियतिमाथि शासन गर्न, पृथ्वीमा मानिसको जीवन अगुवाई गर्न, मुक्ति दिन र मानिसलाई सुन्दर गन्तव्यमा लैजान सक्नुहुन्छ। यो प्रकाशको पुस्तकमा भनिएको जस्तै हो। म नै अल्फा र ओमेगा, सुरु र अन्त, पहिलो र अन्तिम हुँ। झुटा ईश्वरहरूले सबै थोकको सृष्टि गर्न सक्दैनन्। मानव जातिलाई मुक्ति दिने वा युग अन्त्य गर्ने कुरा त परै जाओस्। झुटो ईश्वरले साँचो परमेश्वरले गर्नुहुने काम कहिल्यै गर्न सक्दैन। झुटो ईश्वरले मानिसलाई भ्रममा पार्न र भ्रष्ट तुल्याउन केही अचम्मका काम देखाउन झुटा शिक्षा र भ्रमहरू मात्रै फैलाउन सक्छन्। तिनीहरूले थोरै उपकार गरेर मानिसलाई जित्न सफल होलान् र आफूलाई परमेश्वरको रूपमा आराधना पनि गराउलान्। तर झुटा ईश्वरहरूले पाप क्षमा गर्न वा मानिसहरूको भ्रष्टतालाई धुन सत्यताहरू व्यक्त गर्न सक्दैनन्। निश्चित रूपमा तिनीहरूले मानवलाई शैतानका शक्तिबाट बचाउन सक्दैनन्। साँचो ईश्वरको रूप धारण गरेका झुटा ईश्वरहरूको आँटले तिनीहरू दुष्ट र निर्लज्ज छन् भन्ने देखाउँछ र अन्त्यमा परमेश्वरले तिनीहरूलाई बाँधेर अतल कुण्डमा फ्याँक्नुहुनेछ। तिनीहरू दण्डित हुनेछन्। परमेश्वरको विरुद्धमा जानेहरू सबैलाई उहाँले अन्त्यमा मेटाइदिनुहुनेछ। त्यसकारण साँचो परमेश्वरको खोजी गर्नको लागि तपाईले सबै थोक सृष्टि र सबैमाथि शासन गर्नुहुनेलाई अनि सत्यता र मुक्ति दिन सक्नेलाई खोज्नुपर्छ। मुख्य कुरा यही हो। यी एकमात्र साँचो परमेश्वरलाई आराधना गरेर उहाँले व्यक्त गर्नुभएको सत्यता स्वीकारी त्यसलाई आफ्नो जीवनको रूपमा प्राप्त गरेर मात्रै तपाई पापमुक्त हुन र सुन्दर गन्तव्यमा प्रवेश गर्न सक्नुहुन्छ। तपाईलाई साँचो परमेश्वर थाहा छैन भने तपाईले खोजी र अनुसन्धान गर्नुपर्छ। झुटा ईश्वरहरूले केही अचम्मका कामहरू गरी कुनै रोग निको पार्छन् भन्दैमा झुकिएर हामीले तिनलाई साँचो परमेश्वर ठान्नु हुँदैन। यो अस्वीकार्य हुनेछ, किनकि तिनीहरू साँचो परमेश्वर होइनन्। झुटो ईश्वरको आराधना गर्नु निन्दनीय हो अनि साँचो परमेश्वरको विरुद्धमा काम गर्नु र उहाँलाई धोका दिनु सरह हो। परमेश्वरको स्वभावले कुनै पनि मानव उल्लङ्घन सहन सक्दैन। त्यसैले झुटो ईश्वरलाई विश्वास गर्ने सबैलाई उहाँले दोषी ठहर्याई नष्ट गर्नुहुनेछ। सर्वशक्तिमान् परमेश्वर भन्नुहुन्छ, जबसम्म पुरानो संसार निरन्तर अस्तित्वमा रहन्छ, यसका राष्ट्रहरूमाथि म मेरो क्रोध वर्षाउनेछु। ब्रह्माण्डभरि म मेरो प्रशासनिक आदेशहरूलाई जारी गर्नेछु र तिनलाई उल्लङ्घन गर्ने जो कोहीलाई सजाय दिनेछु। बोल्नको लागि ब्रह्माण्डतर्फ मैले मेरो मुहार फर्काउने क्रममा सारा मानव जातिले मेरो आवाज सुन्छन् र ब्रह्माण्डभरि मैले गरेका सबै कामहरूलाई देख्छन्। मेरो इच्छा विरुद्ध आफैलाई खडा गर्नेहरू, अर्थात् मानिसका कार्यहरूद्वारा मलाई विरोध गर्नेहरू मेरो सजायमा पर्नेछन्। म आकाशका अनगिन्ती ताराहरूलाई लिएर तिनलाई नयाँ बनाउनेछु र मैले गर्दा नै घाम र जुन पनि नवीकरण हुनेछन्। आकाशहरू यस उपरान्त जस्तो थिए त्यस्तो रहने छैनन् र संसारका यावत थोकहरूलाई नवीकरण गरिनेछन्। मेरा वचनहरूद्वारा सबै थोक पूर्ण हुनेछन्। ब्रह्माण्डका धेरै राष्ट्रहरूलाई नयाँ गरी भाग भाग गरिनेछ र मेरो राज्यद्वारा तिनलाई प्रतिस्थापन गरिनेछ। पृथ्वीका राष्ट्रहरू सदाको लागि हराएर जानेछन् र सबै नै मलाई आराधना गर्ने राष्ट्र बन्नेछन्। पृथ्वीका सारा राष्ट्रहरूलाई नष्ट गरिनेछ र ती अस्तित्वमा रहने छैनन्। ब्रह्माण्डका मानिसहरूमध्ये दियावलसका स्वामित्वमा रहेकाहरू सबैलाई समाप्त गरिनेछ र शैतानको पूजा गर्ने सबैलाई मेरो ज्वलन्त आगोद्वारा पतन गरिनेछ, अर्थात् अहिले मूल प्रवाहभित्र रहेकाहरू बाहेक सबैलाई खरानीमा परिणत गरिनेछ। जब म धेरै मानिसहरूलाई विभिन्न हदमा दण्ड दिन्छु, धार्मिक संसारमा हुनेहरू मेरो राज्यमा फर्कनेछन्, मेरा कार्यहरूद्वारा विजय गरिनेछन्, किनभने तिनीहरूले सेतो बादलमा सवारी भई आउनुहुने पवित्र जनको आगमनलाई देखेका हुनेछन्। सबै मानिसहरूलाई तिनीहरूका आफ्नै प्रकार अनुसार अलग गरिनेछ र तिनीहरूले आफ्ना कार्यहरू अनुसारको सजाय पाउनेछन्। म विरुद्ध खडा भएका सबै नष्ट हुनेछन्। आफ्नो कार्यहरूमा मलाई समावेश नगर्नेहरूका बारेमा कुरा गर्दा तिनीहरूले आफैलाई कसरी अपराध मुक्त गरेका छन्, त्यसको कारणले गर्दा तिनीहरू मेरा सन्तान र मेरा मानिसहरूको अधीनमा पृथ्वीमा अस्तित्वमा नै रहिरहनेछन्। म आफैलाई असंख्य मानिसहरू र असंख्य राष्ट्रहरू कहाँ प्रकट गर्नेछु र तिनीहरूका आफ्नै आँखाले देख्ने गरी सारा मानव जातिको निमित्त मैले गरेको मेरो महान कार्य पूरा भएको घोषणा गर्दै मेरो आफ्नै आवाजद्वारा पृथ्वीतर्फ म उच्च स्वरमा कराउनेछु। आजको कार्यक्रम यतिमै टुङ्ग्याउँछौँ। हामीसँग जोडिनु भएकोमा तपाईलाई धन्यवाद। यदि कुनै प्रश्नहरू छन् भने भिडियोको मुनि कमेन्ट गर्नुहोस्। हामीलाई थाहा छ यो कार्यक्रम तपाईको लागि अत्यन्तै उपयोगी हुनेछ। कृपया अर्को पटक पनि सहभागी हुनुहोस्। चाँडै भेटौँला।